समयमा तराईमा बसोबासो गर्ने गोर्खाहरूको जुन चाहिँ सङ्घर्ष थियो, होइन, त्यसको गाथा मलाई त्यस्तो लाग्यो, मलाई पढ्दा त्यस्तो लाग्यो। तपाईँ के भन्नुहुन्छ?
अवश्य नै। जस्तै अब वास्तविक यो उपन्यासको ध्वनि, वस्तु ध्वनि चाहिँ के हो भन्दा स्वतन्त्र सङ्ग्रामीहरूको जीवनपरक एउटा हो। तर आज मैले अघि भने समकालीन साहित्यको अवधारणाहरूमा यो रचित छ। हुन त राइटरले त्यो सोचेर लेखेन होला, तर यो उपन्यास अत्यन्तै आज आधुनिक पाठकहरूलाई र सञ्चालिका मेरो आदरणीय मित्रलाई म भन्न चाहन्छु, उहाँले एउटा कुरो अलिकति गलत बोले कि म चाहिँ साहित्यकार होइन भन्नुभयो है। अब साहित्य भनेको चाहिँ उहाँले चाहिँ कस्तो सम्झिनु भएछ भने लेख्ने, कविता लेख्ने, कथा लेख्नेलाई चाहिँ साहित्यकार भन्छ भन्ने उहाँको जुन चाहिँ भुल एउटा अवधारणा छ, त्यो चाहिँ मलाई ठिक लागेन। साहित्य हो, हामी सबै साहित्य हो, हामी सबै साहित्यकार हो। र सबै साहित्यकारहरू भनेछ नि, इङ्ग्लिसमा एउटा छ, "All are alkali but is not the कुनै के बेसिक पनि भन्ने छ नि, होइन? सबै क्षार हुन्, सबै समाचार चाहिँ होइनन् भन्ने कुरा छ नि। र हाम्रो आफूले हामी सबैको हित चाहने मान्छेहरू, समाजको त्यो चेतनशील व्यक्तिहरू लेखेर मात्रै साहित्य हुँदैन, नलेख्नेहरू पनि साहित्यकार हुन्। उहाँले किताब पढिदिनु भयो, किताबलाई बुझिदिनु भयो, उहाँ साहित्यकार हो नि, होइन? उहाँको भित्र एउटा साहित्यको जुन चाहिँ छ त्यो उहाँको उप्केर लाग्यो नि त। र त्यो भन्छु म, त्यसो काहीँ पनि नभन्नु होला। हुनु त म कवि होइन भन्दै कविता पढ्नेहरूलाई आज रिजेक्ट गर्ने, त्यो एकदमै अप्ठ्यारो कुरो हो, हो भन्नुपर्छ। यत्रो पाठकले तपाईँलाई मानेर आज यहाँ ल्याएको छ। हुनु त म साहित्यकार होइन भने चाहिँ तपाईँले त्यस्तो भ्रम दिनुहुन्छ भने यस्तो भ्रममा चाहिँ यस्तो समय नष्ट नगरोस्। यत्रो विद्वान मान्छे म हो, म साहित्यकार हो, म बुझ्छु, मैले यस्तो यस्तो बुझेको छु भनेर चाहिँ किटेर भन्नु जब सक्दैनौँ हामी, त्यो हाम्रो एउटा कमजोरिता, त्यो भित्र भएको एउटा हाम्रो तपाईँले हुनु त तपाईँले सानो हुनु खोजेको पनि होला, त्यो भिन्दै कुरो हो। र डुवर्समा अघि भने यो स्वतन्त्र सङ्ग्रामीको इतिहास पनि कस्तो भन्दाखेरि ओझलमा परेको। यहाँ तपाईँहरूलाई थाहा छ त, यहाँ दुर्गाबहादुर मगर उर्फ दुर्गा जब पढ्नुहुन्छ नि तब थाहा लाग्छ तपाईँलाई, नरेन, पुष्पा, मनेको छोरा संस्कार, पुष्पदेवी, पुष्पा भनेर यहाँ जुन चाहिँ उल्लेख गरिएको छ, होइन? डुवर्समा सदा त्यो समय 1875 र 74, 75देखि लस्कर तानेर तानेर 1900सम्म आएको छ। जुन चाहिँ आएको छ भारतवर्षको इतिहासमा डुवर्सको भूगोललाई, डुवर्सको राजनीतिलाई, डुवर्सको सांस्कृतिक चेतनालाई, डुवर्सको शैक्षिक अवस्थालाई बुझ्नु हो भने यो किताब जसले पढ्दैन उसले ठुलो त्यो बहन मनगढन्ती कुरा गरेको मात्रै हुन्छ। किनभने यहाँ त तथ्यसँग छ नि त। डुवर्समा स्कुलको कहिलेदेखि प्रारम्भ भयो, शैक्षिक आरम्भ कसरी भयो, कस्तो प्रकारले एउटा गाउँमा चित्रलाई बारेर त्यो श्रेणीहरू सञ्चालन गरेको थियो, स्कुल पढ्नु कति टाढो टाढो नदी तरेर जानु पर्थ्यो, त्यो अवस्थादेखि शिक्षालाई बीजारोपण गरेर बिस्तारै बिस्तारै दिँदा आज डुवर्स भारतवर्षमा पश्चिम बङ्गालमा एउटा समृद्धि स्थानमा पुगेको छ, त्यो अवसरले पुगेको छ। त्यो दस्तावेज सांस्कृतिक चेतना, जातिगत किराँत अघि भने नि मैले, होइन, किराँतहरू भयो, मगरहरू भयो, यो रीतिरिवाजसँग बिहा गरेको, मगरको रुल रेगुलेसन जुन चाहिँ जातिको परम्परागत छ त्यो विवाह भएको कुराहरूले हाम्रो संस्कृति बोकेको छ, गोर्खा जातिको इतिहास बोकेको छ। सामाजिक अवस्था कस्तो थियो, आर्थिक अवस्था कस्तो थियो, त्यहाँको राजनीतिक परिवेश कस्तो थियो भन्ने कुरो यो उपन्यासले यति छर्लङ्ग त्यो पात्रहरूको चरित्रद्वारा स्पष्ट पारेको छ र बोरिङै हुँदैन हामीलाई, पढ्दाखेरि अल्छी लाग्दैन, झन् के भयो के भयो, क्युरियोसिटी बढेको बढेको जान्छ। किताब सकिँदा विश्वास लाग्छ। त्यति बेला तपाईँले झर्लङ्गै 1874देखि लिएर 19को शताब्दीसम्मको डुवर्सलाई डल्लै बुझ्नुहुन्छ। डुवर्सलाई बुझेपछि भित्र आफूलाई ढुक्क लाग्छ, हाम्रो इतिहास बलियो छ भन्ने जस्तो लाग्छ। धन्यवाद।
धन्यवाद। र एउटा कुरो म अझ एउटा स्पष्ट गर्न चाहन्छु, होइन, मैले किन म त्यति ठुलो साहित्यकार होइन भनेको, किनभने ठिकै हो, म पनि मेरोमा रुचि छ साहित्यमा र म कहिलेकाहीँ लेख्छु पनि अलिकति, हुन त अहिलेसम्म मेरो कुनै पनि एउटा किताब त एउटासँग प्रकाशित भएको छैन र गर्ने इच्छा त छ। मैले त्यो भन्नु खोजेको कारण चाहिँ के हो भने एउटा साहित्यकार चाहिँ म त्यसलाई मान्छु कि जसले चाहिँ एउटा होइन होइन, त्यो होइन, त्यो भन्नु खोजेको होइन, जसले चाहिँ साहित्यको अध्ययन गरेको छ धेरै र जसले चाहिँ अब हर साहित्यको हर विधामा उसको दखल छ, जसले चाहिँ सब कुरो उसलाई मतलब विज्ञ छ होइन।
किताब लेखिसकेको छ। ए
म त्यति साह्रो छुइनँ नि त अहिले, म कोसिसमा छु, म गर्दैछु होइन, मलाई रुचि छ, म अझै अगाडि पढ्ने र अझै अगाडि साहित्यमा अझै मेरो जुन चाहिँ मेरो ज्ञान छ त्यसलाई समृद्ध बनाउने इच्छा छ मेरो। तर म आफूलाई साहित्यकार मान्दिनँ, किनभने म आफूलाई यति दुईवटा लाइन पढेर वा दुईजनासँग बोलेर म आफूलाई साहित्यकार भन्नु त्यो मलाई लाग्छ त्यो न्यायोचित होइन। म त्यसो गरेर अरूको माथि आफूलाई उयो गर्नु चाहदिनँ, त्यसै कारण मैले भनेको त्यो।
होइन, साहित्यको हित भनेको चाहिँ सबैको हित हो।
हजुर हजुर हजुर, त्यो त म मान्छु, हजुर त्यो मान्छु।
हजुर, सबै हो त्यो त,
र एउटा के भन्छ साहित्य के हो भने एउटा समाजको ऐना हो भन्छ नि होइन।
तर सबैमा त्यो सृजना शक्ति चाहिँ हुँदैन आफूलाई व्यक्तित्व।
हजुर, सृजना शक्ति हुँदैन र खालि मैले दुई लाइन लेखेर दुई लाइन भनेर मात्रै म साहित्यकार हुँदिनँ होइन।
हजुर,
मलाई त्यस्तो लाग्छ, किनभने साहित्यकार हुनुको लागि एउटा साहित्यकार हुनु एउटा समाजप्रति एउटा जिम्मेदारीको कुरा हो होइन, एउटा जिम्मेदारीको कुरा हो। र उसले समाजलाई कुन बाटो देखाउँछ र कस्तो मान्छेलाई कसरी बाटो देखाउँछ, कसरी गाइड गर्छ, त्यो सब कुराहरू छ नि त होइन। र समाजमा के हुँदैछ त्यसको प्रति मेरो के प्रतिक्रिया हुन्छ त्यो सबै कुरा आउँछ नि त। सायद म त्यति साह्रो गहन अध्ययन मैले गरेको छुइनँ होला, मलाई त्यस्तो लाग्छ। मैले त्यो भन्नु खोजेको खास गरी मैले पढेको छु, पढ्दैछु, तर त्यति साह्रो गहन अध्ययन छैन मेरो। मैले भन्नु खोजेको त्यति नै हो। र अझै एउटा अब यो उपन्यासको कुरा गर्नुभयो, यो अब पर्सनल, बेसी पर्सनल भएर गयो होइन। अनि मेरो अर्को के लाग्यो, मलाई चाहिँ के लाग्यो भने नि, यहाँ थुप्रै पात्रहरू छ र एउटा सबैभन्दा एउटा मलाई इन्ट्रेस्टिङ एउटा पात्र लागेको चाहिँ एकजना मध्ये त्यो हो नरेन।
नरेन, यस मामा।
हजुर हजुर, नरेन एकजना मतलब प्रगतिशील विचारको होइन, स्वतन्त्रताको महत्त्व बुझेका युवक थिए, युवक पात्र छन्। तर पनि उसले आफ्नो बहिनीलाई जागरुक बनाउन सकेन। बहिनीले आफ्नो इच्छाले बिहे गर्दा र उसको घरकोहरूले लत्याउँदा होइन, लत्याउँदासम्म नरेनले एक कदम उठाएन बहिनीको लागि, बहिनीको स्थिति सुधार्नको लागि। र मलाई कोही सपोर्ट गरे जस्तो पनि लागेन खासै। र बहिनीको जुन चाहिँ अभावग्रस्त जीवन थियो त्यसलाई सुधार्ने काममा पनि कुनै पहल गरेको मलाई लागेन। हुन त ऊ आफू प्रगतिशील विचारको थियो, सुधारवादी थियो। र नरेनको पात्र जुन चाहिँ नरेनको चरित्र छ त्यो चाहिँ उनलाई चाहिँ के भन्छ, तपाईँ सुधारवादी भन्नुहुन्छ कि परम्परावादी?
यो पात्रको चरित्र चाहिँ दुई प्रकारको हुन्छ। एउटा चाहिँ मेन रोलमा खेलेको हुन्छ है, र यहाँ नरेन भन्ने मामा हो, दुर्गाको भाइ, जसले चाहिँ डुवर्समा पहिलोचोटि स्कुलदेखि अनि दिदीको जुन चाहिँ प्रकारको विवाह, भागी विवाह भयो भनेर घरबाट कुनै प्रकारको त्यस्तो सहुलियतहरू नपाउँदा उहाँले चाहिँ त्यो विरोध गर्नु भएन। र एक प्रकारले नरेन्द्रले अप्रत्यक्ष रूपमा चाहिँ के गर्नु खोजेको भने दिदीलाई बलियोसित समाजमा उभ्याउनु, एउटा सङ्घर्षशील नारी बनाउनु लागि खोजेको। र त्यो दृष्टिकोणले हेर्दाखेरि पनि नरेन कस्तो थियो भने अप्रत्यक्ष रूपमा उसले भित्री रूपमा चाहिँ समाजलाई चाहिँ गतिशील गर्ने पक्षमा उसको एउटा दृष्टिकोण थियो। र आफै भन्छ, हामी माग्नेलाई दिने होइन, माग्नेलाई नमाग्ने बनाउनुपर्छ भन्ने प्रविधिका एउटा प्रगतिवादी धारणा पनि हो। प्रगतिवादी धारणा भनेको उहाँ जस्तै मेरो गुरुमा लतिका जोशी गुरुआमालाई आउने पर्दा मैले झगडा गर्नु होइन, तर गुरुआमालाई झगडा नगराउने पक्षमा चाहिँ मैले पुर्याउनुपर्छ भन्ने उहाँको नरेनको एउटा पात्रको चरित्र चित्रण गरेको छ। र एउटा अचम्मै लाग्यो यो उपन्यास तपाईँहरूले पढ्नुहुन्छ, यति सानो छोरीले 35 वर्ष मुनिको मणिका राणाले यति राम्रो यो कुराहरू पात्रलाई यस्तो माझेर छनी माझेर रन्डा लाएर, हामीले भन्छौँ नि सिकर्मी डक्कर के चाहिँ बढाइ होइन, रन्डा लगाउँदा चिङ्गो बनाएर समाजमा के फिट हुन्छ, कुन विषयवस्तुलाई कसरी राख्नु, बहुत चेतनाशील, बहुत बौद्धिकतापूर्ण राखेको छ। यो उपन्यास पढ्दा त मैले मणिका राणालाई त कत्रो अग्लो देखेँ भने एउटा म्याच्योर्ड लेखिकाले लेखेको उपन्यास जस्तो मान्नुपर्छ। यो तपाईँले स्वीकार गर्नै पर्छ यो कुरा। म आफै छक्क परेँ।
किनभने एउटा नानी 35 वर्षदेखिको हाम्रो मुनिको नानी कत्रो हुन्छ भन्छ। नानीको नजरमा के भयो भने भोलि दिनमा मणिका राणा जस्तो हाम्रो समाजमा 100 जना निस्क्यो भने नि हामी भारतमा यति धनी हुन्छ, हाम्रो स्तर माथि पुग्छ, हाम्रो बौद्धिक स्तर अन्य भाषा साहित्यले हामीलाई काँध लगाएर काँधमा काँध जोड्नु सक्नु स्थिति बनाउँछ हामीलाई जस्तो लाग्यो मलाई। तपाईँको नरेन पात्र मामा बनाउनुहोस्। धन्यवाद।
मेरो भन्नु के हो भने मणिका राणा जुन चाहिँ लेखिका हुनुहुन्छ होइन, उहाँ त एकदमै धन्यवादको पात्र हुनुहुन्छ। उहाँले यो उमेरमा एउटा ऐतिहासिक उसलाई लिएर अनि पृष्ठभूमिमा यस्तो उपन्यास लेख्नु भएको छ। म त्यसको त एकदमै प्रशंसा गर्छु। मेरो चाहिँ भनाइ चाहिँ यो तपाईँले जुन चाहिँ भन्नुभयो, नरेनले जुन चाहिँ थियो भन्नुभयो तपाईँले होइन कि उसले त सुधारवादी कुरै गर्थ्यो नि त, उसले केही पनि नगरोस् भनेर बहिनीले आफै सङ्घर्ष गरोस् होइन, आफै उभिनु सिकोस् भनेर केही नगरेको भन्ने भयो नि। तर मलाई त्यस्तो लाग्दैन कि आजको दिनमा कोही अब यस्तो लाचार छ भने उसलाई त सपोर्ट गर्नुपर्ने हो नि त। अब मान्छे यस्तो यही हो, खास गरी पितृसत्ता भन्ने चाहिँ यस्तै हुन्छ क्या, चाहे जति नै सुधारवादी होस्, जति नै प्रगतिशील होस्, तर त्यो एउटा जुन चाहिँ जरा हुन्छ नि दिमागमा त्यो रहन्छ क्या, त्यो जानु टाइम लाग्छ क्या। अन्त जस्तै भने तपाईँले उसले बाहिर बाहिर समाजको सेवाको कुरा गर्थ्यो होइन, सुधारको कुरा गर्थ्यो, स्कुल खोल्ने, नारी शिक्षाको कुरा गर्थ्यो होइन। तर घरमा महिला, घरको जुन चाहिँ महिला सदस्यहरू छ उसको लागि त केही गर्नु सकेन। त्यो मेरो भनाइ चाहिँ के हो भने च्यारिटी बिगिन्स एट होम भन्छ नि, पहिला आफ्नो घरबाट सुरु गर्नुपर्छ क्या, त्यसको बादमा समाज सुधार्नुपर्छ, मलाई त्यस्तो लाग्छ। त्यसै कारण मैले यो प्रश्न राखेको हो। र मेरो अर्को प्रश्न छ होला, यो चाहिँ के हो भने यही नारी पात्र लिएर कुरा आउँछ है। अनि जस्तै कि यो उपन्यासमा पुरुष पात्रहरू त छँदैछ होइन, नरेन भयो, मनबहादुर भयो, दुर्गा भयो, अनि नारी पात्रहरू पनि हुन्छ होइन। र यो उपन्यासमा नारी पात्रहरूलाई कति सशक्त देखाइएको छ? म भनिदिन्छु।
हजुर, नारी स्वयं उपन्यासकार नारी भएकोले गर्दाखेरि एकजना नारी हस्ताक्षर भएकोले होला है, नारीलाई चाहिँ यति साह्रो प्राथमिकता दिएर यहाँ प्रस्तुत गर्नुभएको छ। जस्तै पुष्पा होइन, अब दुर्गा जस्तोको आमा, अघि मनबहादुर जस्तोको दिदी, त्यो बाहेक पनि यहाँ हामीसित च्याङ्गा यो दलसिंहपाडामा भएको पुष्पा आदि आदि यी पात्र, नारी पात्रहरूले चाहिँ त्यो समयमा 1800को शताब्दीमा कस्तो प्रकारले समाजमा आफ्नो परिवारलाई सामाजिक रूपमा बलियो धरातलमा उभिनुपर्छ, आफ्नो रीतिरिवाज संस्कार संस्कृतिलाई कसरी संरक्षण गर्नुपर्छ। अनि यहाँ पुष्पा अलिकति चेतनशील नारीको रूपमा पनि प्रस्तुत, शिक्षाप्रतिको यहाँ कसको आमा पो हो, मैले बिर्सेँ। होइन, एकजना कमलीको आमा, कमलीको आमामा एउटा जुन चाहिँ निराशपन छ होइन, पुष्पले प्रेरित गरेको छ शिक्षामा, यो शिक्षित हुनुपर्छ, पढ्नुपर्छ, छोरीको पढेर पनि अर्काको भित्ता टाल्ने भन्ने कुरा गर्नुभएको छ नि त। त्यो होइन, सिद्धान्त पढ्नुपर्छ भनेर नारीलाई शिक्षाको त्यो लहर पनि त्यहीँबाट एउटा उठाउने काम गरेको छ। शिक्षित हुनु नारी, एकजना नारी शिक्षित हुनु भनेको हाम्रो समाज नै शिक्षित हुनु भन्ने जुन चाहिँ छ हाम्रो अडन है, त्यो कुरोलाई यो उपन्यासमा बडो सुन्दर रूपले प्रस्तुत गरेको छ। नारीको उयो चाहिँ हाम्रो आजको उपस्थित विज्ञ प्राज्ञ हाम्रो नारी हस्ताक्षरहरूले चाहिँ यो उपन्यास पढ्नु पऱ्यो एकताल। तपाईँहरूले नारीको चाहिँ सुन्दर रूप यहाँ पाउनुहुन्छ।